हेलो नमस्कार, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो यस शिल्पा एसटिएस च्यानलमा। र आज चाहिँ म एकदम लामो समयपछि तपाईँहरूमाझ फेरि भिडियो लिएर आइसकेको छु। र यो बिचमा चाहिँ मैले धेरै भएको थियो भिडियोहरू चाहिँ पोस्ट नगरेको होइन, भिडियोहरू नबनाएको। त्यस्तै त्यस्तै व्यस्तता कामको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू बनाउन पाइरहेको थिइनँ र आज चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। र आज चाहिँ विशेष त साउन 15 गते खिर खाने दिन र आज म मम्मीकोमा आइरहेको छु। म चाहिँ हिजै मम्मीकोमा आएको थिएँ हिजो बेलुकातिर र आज म पनि यहाँ खिर बनाएर खान्छु अनि अचार तरकारीहरू त्यही हो। अनि तपाईँहरूले पनि साउन 15 खिर खाएर मनाउँदै हुनुहुन्छ होला कतिजनाले, कतिजनाले खाइ पनि सक्नुभयो होला। र यति भन्दै आज चाहिँ हेर्दै गर्नु होला। म अब हेरौँ होइन खिरहरू बनाउँदैछु। भिडियो चाहिँ यस्तै हुनेछ, हेर्दै गर्नु होला है त। पिज्जा मिठमिठा यहाँ आइज साथी, त्यो पिज्जा यहाँ चाहिँ अचार बनाउने प्रोग्राम हुँदैछ। यहाँ आइज नि, यहाँ आइज छिटो, यहाँ छिटो बसिहाल्नु हो, त्यहाँ हो टुक्रुक्क बस हो। ल निला छाप ल ए टाँसिएन त उता जा अब काको टिका लगाइदिए
टाँसिएन।
तास्न त्यहाँ चुम्बक लाएर गम लाएर।
अलिकति दुध दिएको।
मम्मीको फुर्सद छैन बिहानदेखि, कहिले लुगा लिन जाने, कहिले पुग्न जाने, कहिले दुध किन्न जाने। यसमा चाहिँ मैले चामल हालिसकेँ गाइस है। अब यो मजाले पाक्नुपर्छ एकछिन।
आलु छोडाउनै छन् हेलो दिदीबहिनीहरू।
हजुर दिदीबहिनीहरू, मनको दिदीबहिनी
आमा छोरी भए
सोना
आमा छोरी
भएन। ल नुन हाल्नु पर्यो, नुन चाहिँ कति हाल्ने हो? हुन्छ फेरि। ल त्यो हाल्नु मन खुर्सानी पनि पिस्दिनु, बेसार माथिबाट हाल्नु पऱ्यो, नहिले झ्वाइँ पार्नु पर्छ यहाँ माथिबाट त्यो। ल खुर्सानी पिस्नु। यो अझै खुर्सानी। म तेल त फोन हाल्नु ल ल अचार रेडी हुँदैछ गाइज।
हालिदिनु।
ल मोल त।
कागज निकालेर स्लो मोसनमा।
ल ऊ छिट्टै एउटा राम्रो छ मलाई। आज मैले मोले खाएन, कस्तो हुने अचार।
सब गरे मोल्दा त्यस्तो फरक पर्यो।
कमाल कमाल हामी लैजा त्यति छैन।
नलाने। यता चाहिँ गाइज खिर पाक्दैछ हाम्रो चट्ट लाएर। अब यसमा चिनी मसलाहरू हाल्न बाँकी छ। ल मसला अब यो नरिवल एकछिन पकाउने।
बारीमा पढाउनु।
ए, घिउ छ त, घिउ कहाँ भन्नु?
त्यहाँभित्र छ। सानो बत्ता ऊ त्यसमा पनि सोया हाल्ने। राम्रो गाडीमा।
ए, ल्वाङ सुकमेल पनि थुक्क हाल्न पर्ने।
के? कत्रा मिसेर।
निन्द्रा लाग्छ।
पाऊ काम पाएको नि एकछिन बस्नु पाउँछ।
भुजिया फुले जस्तो फुले भातको सिधै।
कति कति हाल्ने पहिला?
ठिकै ठिकै हाल्नु न।
अनि तिनीहरूलाई कचरा कचरा हाल्ने।
सबलाई एकैचोटि भागाउनु।
उता पकाइ पकाइ अहिले त घिउको बास्ना आइरहेको
के छ?
खाजा खानु खाइदियो। सपना दिदीको छोरो नि आउने होला होइन?
के थाहा मलाई, त्यही नै तर आउँदैन होला उनीहरू।
उयो बोलाउनु होला कि उहाँ बाबा बोलाउनु होला?
सपना दिदी व्रत छ, व्रत नभए यतैबाट आएर खानु भनेर दिन्थेँ।
तल यति आउँदै
खै अहिले आउनु त, यताबाट आउनु न भनेर भन्नु।
श्रीरामलाई यति
खै ल्याउनु त्यो प्लेट ल्याउनु त। मम्मीलाई त अचार छुट्टै छ होइन र?
खाने मैले त यति खाने अचार नि धेरै खाने।
त्यसै यही हो मम्मीलाई ल। चना चाहिँ
अलिक भिजा भन्नु म त आलु हाल्ने होला भन्ने।
हाल्नु न अलि चना, के गरे हो, त्यति हाल्नु, यहाँ थप्नु। ल गाइज, ल।
यता सानो।
मिठो भएछ, पिरो भएछ अब चाहिँ झारेर मैले भन्थेँ नि खोर्सानी। तातो कस्तो भएछ?
मिठो छ।
तातो।
पोकेहरू।
ल गाइज, उता बिचरा। हेलो साथीहरू, अब म चाहिँ घर जाने तयारीमा छु। खिरसिर खाएर अब घर हिँड्न लाग्यो म। यतिखेर भइसक्यो, कतिखेर पुग्छु थाहै छैन अब कतिखेर हुन्छ। सायद बेलुका राति नै पुग्छु होला म चाहिँ घर, ढिला भइसक्यो।
आइया खर अब।
त्यही हो साथीहरू। साथीहरू, म चाहिँ भर्खर अहिले मेरो आफ्नो रुममा आइपुगेर एकछिन रेस्ट गरेर लुगासुगा फेरेर रेस्ट गरेर बसिरहेको छु होइन। अनि त्यही हो, आजको दिन चाहिँ मेरो मम्मीकोमा साउन 15 मनाएँ मैले होइन, खिरसिर खाएँ बसेँ, त्यही हो। र यति भन्दै भिडियोलाई चाहिँ म यति नै गर्न चाहन्छु। र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ प्लिज मेरो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye.